रेस्ट गर्ने समय दिनु पर्यो। 180/110 प्रेसर, त्यस्तो प्रेसरको मान्छेलाई आइसियुमा राख्नुपर्छ भनेर डाक्टर साहबले सुद्धा भनिसक्नु भएको छ। त्यस्तो व्यक्तिलाई बस गाडीमा रातारात कुदाउनु यो कहाँको न्याय हो? मानवाधिकार भएको देश हो भने न्याय दिएर छोड रबीलाई र उसलाई क्लिन चिट दिएर छोड। रबिजीले ल सहकारीको पैसा खानुभयो, ल सहकारी पीडितले रबीलाई थुनेर सहकारी पीडितले अहिले पैसा पाउनु भएको छ? पाउनु भएको छैन नि त। डरले नि गर्दा सधैँ त्यही कुर्सी हल्लाउनु खोज्नु भयो, अब हल्लिनेवाला छैन। कति दिन थुन्नुहुन्छ? 2 वर्ष, 10 वर्ष, त्यसपछि के गर्नुहुन्छ त?
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछानेको भाउजू भनेर चिनिएका बिनु कोइराला, उहाँ आफै पनि एकदमै सक्षम व्यक्ति हो। उहाँले जसरी आम जनतालाई सजग बनाउनु भएको छ, सजग सँगसँगै देशका विभिन्न घटनामा पनि आफ्नो आवाज राखिराख्नु भएको छ। यति बेला हामी विविध विषयमा कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको देवरलाई प्रहरीले रातारात एउटा मदन भण्डारी शैलीमा जसरी यति बेला बजार व्यापक बजार हल्ला छ, मार्ने शैलीमा लगियो भनिएको छ, एउटा भाउजू भएको हिसाबले त्यो कुरा सुन्दाको फिल के थियो?
हजुर हजुर हजुर। भाउजू र देवर नातावाद कृपावादमा जानुभन्दा पनि एउटा नेपालीको नाताले जाउँ। कोही पनि मान्छेलाई समाउनु पाइन्छ, थुन्न पाइन्छ, सोधपुछ गर्न पाइन्छ, तर सोधपुछ गरेर रेस्टमा बसेको मान्छेलाई लगेर आधा रातमा माथिको आदेश छ भनेर क्रूर तरिकाले रातारात दौडाउने के कारण? त्यही रातारात दौडाउँदैमा इन्काउन्टर गरेर मारिदिएको भइदिए भए कसले जिम्मेवारी लिने? र अर्को कुरा, मदन भण्डारीलाई जसरी खसालेको थियो रबिजीलाई त्यसै गरी एक्सिडेन्ट भइदिए भए के गर्ने? एकचोटि म श्रीमतीसँग गफ गर्छु, म फोन गर्छु भन्दा श्रीमतीलाई शुद्ध फोन गर्न नदिने कतिसम्म क्रूर। किन हाम्रो देशमा मानव अधिकार नभएको देश हो र कानुनभन्दा माथि कोही छ? यसरी प्रतिशोध साट्नलाई रबिजीले ल सहकारीको पैसा खानुभयो, ल सहकारी पीडितले रबीलाई थुनेर सहकारी पीडितले अहिले पैसा पाउनु भएको छ? पाउनु भएको छैन नि त। रबीलाई थुनेर कुनै उपलब्धि भएको छ?
छैन।
यो सरकार डरायो रबिसँग, रबीले हामीलाई तसनस बनाइन्छ, हामीलाई पतन बनाउँछ भनेर डराएर कहिले यता कहिले उता कहिले उता गरेर रबीलाई घुमाइरहेको छ। र हिजो लिएर आएर फेरि 4 दिनको म्याद थपेर अहिले फेरि पर्सा लगेर जुन बयान लिएको छ, ठिक छ, जहाँ जहाँ मुद्दा परेको छ बयान लिनु पाइन्छ, तर रेस्ट गर्ने समय दिनु पर्यो। 180/110 प्रेसर, त्यस्तो प्रेसरको मान्छेलाई आइसियुमा राख्नुपर्छ भनेर डाक्टर साहबले सुद्धा भनिसक्नु भएको छ। त्यस्तो व्यक्तिलाई बस गाडीमा रातारात कुदाउनु यो कहाँको न्याय हो? मानवाधिकार भएको देश हो भने न्याय दिएर छोड रबीलाई र उसलाई क्लिन चिट दिएर छोड। यदि केही गरे उसको प्रमाणमा उसले खाएको पाएदेखि उसलाई 10 वर्ष जेल हाल्नु सबभन्दा पहिला म आवाज उठाउँछु।
तपाईँको देवर जतिको मान्छे अन्य पनि परेका छन्, तर देवरकै मात्रै बजारमा व्यापक हल्ला हुनुको कारण चाहिँ के? अरू पनि त छन् त।
अरू परेको छन्, अरूलाई यस्तो गरेको छैन नि त, रबीलाई मात्रै किन गरियो त? अरू पनि जेल परेका छन्, छविलाई लगेको छैन, अरू अरू कति जेल परेको छ, अरूलाई चाहिँ एकदम चुपो लाएर राख्न नि हुने, उसलाई चाहिँ यता घुमाउने उता घुमाउने, सोधपुछ गर्ने, यता लाने, कोहीसँग भेट्न नदिने, कहाँको न्याय त यो? एउटा सांसद मान्छे अहिलेसम्म पनि सांसद पद उहाँको बाँकी नै छ, पूर्व गृहमन्त्री भइसकेका मान्छेलाई यतिसम्म क्रूर तरिकाले कारबाही गर्नु त कतिसम्मको निन्दनीय हो त? अनि यो सरकारको हामी विरोध गर्ने, विरोध गऱ्यो भने च्याप च्याप जसले बोल्छ त्यसलाई समातेर लाने भनेपछि डरायो क्या सरकार, यो डराएर काम्यो। अब रबी लामिछाने निस्क्यो भने अब के हुन्छ भनेर कामिरहेछ अहिले।
अब त अहिलेको जसरी पूर्व प्रधानमन्त्रीदेखि पुराना दल, त्यस्तै गरी मानव अधिकार आयोगहरू पनि रबीलाई भेट्न गइरहेका छन्, रबीका सहकर्मी सांसदहरू पनि गइराख्नु भएको छ।
हजुर हजुर।
यो देख्दाखेरि साँच्चीकै अब सरकार फेरिने तयारी हो जस्तो लाग्छ।
अब फेरिएन भने नि जनताले फेरिदिन्छन्, जनताले चाह्यो भने जे पनि हुनसक्छ। एक दिनमा जनताले चाह्यो भने नि सरकार मात्र होइन देशै बदलिन्छ। तर हामी नेपाली त एकदम संयम भएको, अन्तर्राष्ट्रिय स्तरबाट हेर्ने दृष्टिकोण हाम्रो नेपालमा यस्तो भयो रे भनेर जुन बङ्गलादेशमै देखिसकेका छौँ, जनताले चाह्यो भने के हुन्छ, त्योभन्दा पनि अर्को देशमा पनि भइसकेको छ, सिरियामा पनि भागिसक्नु भएको छ राष्ट्रपति भनेपछि हाम्रो देशमा नहुने भन्ने छ र हामी त संयम भएको हो नि, देशको बदनाम किन गर्ने, भएसम्म राम्रै गरौँ न, आफ्नो देश हो, आफ्नो देश त आफूले बचाउनु पर्छ भनेर पो लागि परेको।
तर कहिले सिरिया राष्ट्रपति हो,
हामी कमजोर र कायर भएर होइन, यो कुरा चाहिँ सम्बन्धित निकाय सरकारमा बस्ने मान्छेहरूले विचार गर्नुहोस्। र अर्को कुरा, रबी लाई भेट्नलाई, रबिको कुरालाई, रबीलाई जुन दुःख दिएको कुरामा काङ्ग्रेसका महामन्त्री शेखर कोइराला सुद्धले पनि एउटा वक्तव्य निकालिसक्नुभयो, जुन कुरा रबीलाई मानव अधिकार भन्दा पनि बढीसम्मको दुःख दियो भनेर, मानव अधिकार हनन भयो भनेर। भनेपछि आफ्नै पार्टीको सरकार हुँदाहुँदै पनि न्याय परेपछि त बुद्धिजीवी मान्छेले त बोल्दा रहेछन् नि, तर अबुझ भएर रबीलाई घुमाइरहन सक्नु खोजेको चाहिँ यो गलत गरेको छ, सरकार डराएको छ।
अब हिजो अस्ति मात्र कार्यक्रममा देशको प्रधानमन्त्रीमाथि कालो झन्डा देखाउने प्रयास गर्दा राजसभाका केही व्यक्तिहरू पक्राउ परे र प्रहरीले त्यसलाई नियन्त्रणमा पनि लिएको छ। त्यति बेला उहाँले भन्नुभयो अब सहकारी पीडित अर्थात् सहकारीमा जो जो जोडिएका छन् ती कसैलाई पनि छाड्दैन भन्दै गर्दा तपाईँको देवर पनि छुट्ने सम्भावना त देखिएन नि।
छोड्दिनँ भनेर कानुनभन्दा माथि कोही छैन। कानुन हातमा लिएर जसले गर्छ नि भोलि त्यो मान्छेलाई नि त नछोड्न सक्छन् नि। आफ्नै गृह जिल्लामा गएर कालो झन्डा देखेर आयो, त्यही भएर देखाइयो भनेपछि त्यही भएर अलिकति सम्हालिनु पनि पर्छ। यो उमेरमा आएर घमण्ड र तुजुक नदेखाउँ, जनताभन्दा ठुलो कोही छैन। हामीले त मैले अघि नै भनिसकेँ, हामी त संयम मात्र भएको हो। त्यसैले गर्दा नि घमण्ड नगरौँ। घमण्डले नि जसरी एलिजे र आयुष तोडिएका छन् त्यसै गरी तोडिनुपर्छ। त्यसैले गर्दा अलिकति सम्हालिन सिक्नुपर्छ।
यो आक्रोश, यो आवेग चाहिँ कतै भारतमा भ्रमणमा जान नपाएको त होइन सरकारको?
त्यो पनि हुनसक्छ, हरेक कुरा हुनसक्छ। मैले भन्दै नि जुन देशको लागि भनेर आवाज उठाएर देशको लागि भनेर समर्पित हुने युवाको कलिलैमा निमोट्न खोजिन्छ नि। देश चाहिँ युवामय हुनु पर्यो। युवा भने जोस जाँगर भएको केही गर्छु भनेर आएका हुन्छन् युवा, तर तिनीहरूलाई नै निमोट्ने, सधैँ आफ्नै हालीमली, सधैँ आफै प्रधानमन्त्री हुनुपर्ने, सधैँ आफूलाई त्यही कुर्सी चाहिने, सधैँ आफूले, किनभने उहाँहरूले पहिलेदेखि खाएको पैसा युवाहरूले सबै निकाल्छन् अनि हामीलाई पतन बनाइदिन्छन्। हामी राम राम हरे राम भनेर कता खेदिनुपर्छ भन्ने डरले नि गर्दा सधैँ त्यही कुर्सी हल्लाउनु खोज्नु भयो। अब हल्लिनेवाला छैन। कति दिन थुन्नुहुन्छ? 2 वर्ष, 10 वर्ष, त्यसपछि के गर्नुहुन्छ त?
अब हामीले चाहिँ युवालाई साथ दिएकै हो, तपाईँले जसरी युवामय बनाउनु पर्छ भन्दै गर्दा काठमाडौँका मेयर बालेन्द्र शाह पनि त रबीलाई भेट्न गइदिए हुन्थ्यो भन्ने ठुलो आश गरेका थिए।
हजुर,
के जानकारी पाउनु भएको छ? बालेन्द्र शाह जाने तयारी छ?
गएर भेट्दैमा मात्रै कुनै पनि राम्रो कुरा हुन्छ भन्ने छैन। भेट्नु पनि अहिले त भेट्नै नदिएको अवस्थामा रबीलाई गएर सान्त्वना दिएर केही ठुलो उपलब्धि हुने हो र? रबीलाई पहिला निकाल्नु पर्यो अनि उहाँहरू मिल्नु पर्यो, युवा शक्ति एकजुट हुनु पर्यो। मेरो चाहिँ आग्रह यही छ। गोपीजी, हम जुन हाम्रो हर्कजी, रविजी, बालेनजी, यस्ता युवाहरू, ज्ञानेन्द्र शाही, यस्ता युवाहरू जागौँ न। युवाहरूले भयो भने देश अगाडि बढ्छ भन्ने हामीले आश गरेको व्यक्तिहरू हो नि त। किनभने यो बुढाहरूले को त हामीले सबैको हेऱ्यौँ नि, काङ्ग्रेसको हेऱ्यौँ, एमालेको हेऱ्यौँ, माओवादीको हेऱ्यौँ, राप्रपाको नि हेरिसक्यौँ। अब एकचोटि युवामय देश हेरौँ न त, युवाले केही परिवर्तन गर्छन् कि, देशका युवाहरू खाडीमा जान पर्दैन कि, पढ्नको लागि भने अर्का देशमा भाँडाचुलो गर्न जानु पर्दैन कि, हामी यही देशमा रोजगार पारेर हाम्रा छोरीछोरी हामीसँगै राखौँ न त, एकचोटि गरेर हेरौँ न भन्ने मात्रै हाम्रो आग्रह हो।
युवामय त हुने सम्भावनै देखिएन है। हिजो रवि लामिछाने गृहमन्त्री हुँदा बालेन्द्र शाहलाई सपोर्ट नगरेको आरोप अर्थात् नगरेको आक्रोश अझै पनि उहाँको मनमा ताजै छ।
हजुर हजुर,
सँगसँगै हर्क साम्पाङ आफै पनि बेला बखतमा विवादमा आउनुहुन्छ। यति बेला गोपी हमाल बिरामी पर्नुभएको छ, तर कसैले उहाँको बारे आवाज दिएको देखिएन।
बिराट पर्नु। म त गोपीजीलाई सबभन्दा पहिला शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, किनभने म पनि अस्ति धनगढी गएर उहाँसँग भेटेर आएको मान्छे भएर जति सक्दो चाँडो गर्नुहोस्। उहाँले यति विकास गर्नुभएको छ नि, धनगढीको बाटोघाटोदेखि लिएर एभ्रिथिङ यति राम्रो काम गर्नुभएको छ नि, यस्तो व्यक्तिलाई हामीले साथ सपोर्ट दिनुपर्छ। उहाँलाई जति सक्दो छिटो निको भएर धनगढीको विकासको लागि र हाम्रो देशकै लागि, धनगढी पनि हाम्रै देश हो, हाम्रो देशको लागि राम्रो काम गर्ने मान्छेलाई साथ सपोर्ट पनि दिनुपर्छ। उहाँहरू नमिलेको जस्तो भनेर भएको मात्रै हो, उहाँहरूले चाहनु भने सबैजना एकजुट बनेर आउनुहुन्छ देशको लागि। यदि उहाँहरू समर्पित भएर देशको लागि गर्छु भनेर आउनु भएको छ भने उहाँहरू एकजुट हुनैपर्छ। तँभन्दा म के कम अहमता नगर्नुहोस्। अहमताले गर्दा सबै अहिले अहमताले गर्दा यतिसम्म भयो भनेपछि देश डुब्न लागिसक्यो। तपाईँहरू मिल्नु, एक ढिक्का हुनुहोस्, हामी नेपाली जनताले साथ दिन्छौँ।
अहमता त रासपामा पनि देखियो।
रासोपा
रासपाले समन्वय गर्नुभन्दा आन्दोलन ज्यादा गरे।
आन्दोलन त आफ्नो आन्दोलन देशको लागि गरेको, मैले त रासोपाले आफूले आन्दोलन गरेर आफ्नो झन्डा बोकेर रवि लामिछानेको लागि आन्दोलन गरेकै देखाएको। रवि लामिछाने त एउटा पात्र हो, देशमा परिवर्तन आउनु पर्यो, यो आन्दोलन हो। हामी बुझ्छौँ रविको लागि रे। सहकारी पीडितले पैसा पाइएन भने सहकारी पीडित भनेर मासु भातमा किनेर लिएर आएर दुई चारवटा ब्यानर देखाएर सहकारी पीडित भनेर देखाउन लागिएको छ। सहकारी पीडितहरू त बिचराहरू पैसा नपाएर उहाँहरू त आक्रोशित हुनुहुन्छ, तर आन्दोलनमा आउनु भएको छैन नि त। आन्दोलनमा आएर पैसा पाउनुभयो त पाउनु भएन। ल म त सरकारसँग के पनि आग्रह गर्न चाहेँ भने रबिलाई थुनेर जुन सहकारी पीडितको पैसा दिन सक्नुहुन्छ भने रबिलाई 10 वर्ष हालिदिनुहोस्, सहकारी पीडितको पैसा सुचारू रूपमा दिनुहोस्। तपाईँहरूको हिम्मत छ, गर्न सक्नुहुन्छ भने, देशको र जनताको माया छ भने। तर रबिलाई थुनेर के को नाटक गरे? रबिलाई थुनेर पैसा पाएको छ त सहकारी पीडितले?
त्यसो भए अहिले छोडेर चाहिँ पैसा पाउँछ त?
अवश्य छैन। अब रबिजीले त्यसको लागि त गर्नुहुन्छ नि, हामी उहाँलाई खबरदारी गर्छौँ। यदि तपाईँ अब आएर पनि सहकारी पीडितको नाममा तपाईँले कुनै पनि सम्बोधन गरेर तपाईँले उहाँको पैसाको सहज गराइदिनु भएन भने हामी रबिजीलाई एकदम नै पेल्नेछौँ अब। र सहकारी पीडितलाई पैसा दिनलाई कताड हुन्छ, मिलाउने कोसिस गराउनेछ।
अब यत्तिको धेरै सरकारले अनुसन्धान गरेर पक्राउ गरेर ठाउँ ठाउँमा लाँदा पनि अझै पनि तपाईँलाई लाग्छ त देवर चोखै छन्?
चोखै नभए त जेल हाल्नु पर्थ्यो नि त। कहिले यता थुन्ने, कहिले उता थुन्ने, कहिले उता थुन्ने गरेर घुमाइरहेको त यो त रबिलाई नि, रबिलाई स्याल बनाउनु खोजिएको, उसको त्यो भित्रको जुन पावर थियो नि त्यसलाई घटाउनु खोजेको। रबी त्यस्तो पावर घटाएर घटिने खालको होइन। रबिजीले बुटोलमा भन्नुभएको थियो बाघलाई थुनेर स्याल हुँदैन। रबिजीले त झन् सिंह बनेर आउनुहुन्छ। सिंह बनेर नि जङ्गलको राजा सिंहले जङ्गलका मान्छेलाई तहस नहस कसरी बनाउँछ र आफ्नो शिकार कसरी गर्छ, अब रबिजी पनि नेपालको सिंह बनेर आउँदै हुनुहुन्छ। त्यसैले होसियार र खबरदार, जसले नराम्रो काम गरेको छ अब कोही पनि छुटाउनेवाला छैन।
घमण्डले मान्छे सकिन्छन् भन्छन्, तर त्यसमा रवि लामिछानेले पनि त म बाघै हो, मलाई थुन्दैमा स्याल हुन्न भन्ने यो चाहिँ घमण्ड होइन?
एकदम नै राइट। घमण्ड भन्दा पनि कति दिन थुन्ने त, थुन्ने पनि एउटा हुन्छ। के प्रमाण निकालेर तँलाई जेल सजाय भयो भनेर तोकिदिनु पर्यो। अनि किन यता नचल्ने उता नचल्ने उता। अझ म सरकारसँग के आवेदन गरेँ भने सरकारमा बस्ने मान्छेले 76 जिल्ला लगिदेऊ रबिलाई। जता जता रबिले जान्छन् त्यतै त्यतै घन्टीमय देश भएर आउँछ। र रबिको 2000 मिसन 84 भन्ने थियो नि, मिसन 84 अनि सफल हुन्छ, अनि घन्टीमय देश हुन्छ र रबिमय देश हुन्छ। अनि एकचोटि रबिको पनि शासन हेरौँ त, रबिले नराम्रो काम गर्यो भने हामी जनताले छोड्दैनौँ, किनभने हामीले त विश्वास गरेको पात्र भइरहेछ। त्यसैले गर्दा रबिको लागि आवाज उठाएको, हाम्रो भएर होइन, राम्रो भएर। देवर भाउजू नातावाद भन्दा पनि देशवाद गरौँ हामी।
हामीले दुईचोटि रवि लामिछानेको कार्यकाल हेरेर नै हामीलाई चित्त बुझेन अझै पनि।
जम्मा एक महिनाको कार्यकाल हेरेर म सबैको यिनीहरूको भण्डाफोर गर्छु भनेर एकजनाले समाएरै लग्नु भयो नि, समाएर थुनेर अब यी भ्रष्टहरूको नेपालीको छोराछोरी बेच्ने भुटानी शरणार्थी अरूलाई पनि म समाउँछु भन्दा रातारात लम्पसार परेर सत्ता नै परिवर्तन गरिन्छ भनेदेखि अनि विश्वास गर्ने कि नगर्ने त? उहाँसँग त सबै अहिले राख्नु भएको छ ऊहरू प्रमाणहरू। अनि अब रबिले हाम्रो छताछुल्ल हुन्छ, हामी जेल जानुपर्छ भनेर डरले त अहिले रबिलाई यता नचाउने उता नचाउने उता नचाउने गरिरहनु भएको छ नि। त्यसैले गर्दा नि रबी मात्रै निस्किनुपर्छ, त्यसपछि सिंहले के आक्रमण गर्छ हेर्दै जानुहोस्।
अब रवि लामिछानेले डायरीमा जसरी लेखेका डायरी त हराए अर्थात् प्रहरीबाट खोसिए भने उनले राखेका प्रमाणहरू सुरक्षित होलान् भनेर अझै आश गर्ने हामी।
एकदम नै, किन यो त प्रहरी प्रशासनमा लगेर प्रमाणहरू त बुझाएको छैन नि त, प्रमाणहरू त आफूसँग राखेको छ नि त। डायरीमा त आफूलाई भएको क्रियाकलाप लेखेको एउटा कतिसम्म क्रूर शासन गरेको भने राणा शासनभन्दा बढी पनि क्रूर शासन भयो क्या। आफ्नो डायरी चलाउन नपाउने, राति सुतिरहेको बेला रेस्ट गर्न नपाउने, यो पनि एउटा शासन हो। कस्तो अचम्म त, आफ्नो स्वास्नीलाई फोन गर्न नपाउने कतिसम्मको त यो त एकदम क्रूर शासन भयो। यो शासनको विरुद्ध हामीले आवाज उठाएको हो।
तर हिरासत भनेकै अनि त्यसपछि सजाय भनेकै त्यही त होला नि। सबै कुरा सम्पन्न दिइहाल्यो भने त हिरासत बस्नु, सजाय पाउनु,
सम्पन्नको कुरै भएन। जुनै पनि मानव अधिकार भएको देश छ भनेदेखि रात दिनभरि 6 घन्टा बयान लिएर राति आराम गर्न पनि नपाउने भन्ने हो त। यही हो त हामीले जेलमा सजाय भोग्नुपर्ने। र आफ्नै श्रीमतीसँग फोन एक कल गर्न नपाउने हो त, हामी बिरामी भएर डक्टर कहाँ जान नपाउने हो त। सबैजना नेताहरू जब थुनिन्छन् बिरामीको नाटक गरेर सुविधा सम्पन्न हस्पिटलमा भर्ना हुन्छन्, तर रबिजी त खै त आजसम्म हँसिलो मुहार देख्नुभयो होला, हिजो पर्सा लाँदा पनि हाँसेर सबलाई नमस्ते गरेर हात हल्लाउँदै हिँड्नु भएको छ। त्यसैले भन्छु नि, बाघलाई थुनेर स्याल कहिले हुँदैन, बाघलाई थुनेपछि सिंह बनेर आउँछ।
यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहुन्छ।
एकदम ढुक्क छौँ हामी।
अब यसरी नै रबी लामिछानेलाई निरन्तर समाएर अनुसन्धान गरिराख्ने, त्यस्तै गरी तपाईँले भन्नुभयो जस्तै भित्र राख्दैमा पीडितको पैसा फिर्ता आएन भने अब ती पीडितहरूले पैसा माग्न कहाँ जाने?
हजुर, मैले क्वेसन उठाउनु खोजेकै यही हो। सरकारमा जाउँ, सरकारले पैसा दिँदैन, तिमीहरू पैसा खाने, रबी लामिछाने जेलमा छ भने जेलबाट पैसा आउँदैन, त अब हामी पीडित कहाँ जाने? यो क्वेसन सरकारलाई। हामी पीडितले के गर्ने? के हामीले यहाँ रक्तपातै गर्नुपर्ने हो कि? हामी लुथाचोली हामीले भौतिक संरचनाहरू भत्काउनु पर्ने हो कि? हामीले टायरै बाल्नुपर्ने हो कि? हाम्रो पैसा सरकारले दिने कि कसले दिने त? यसको सुनवाई हुनु पर्यो।
अब राजसभाका नेताहरूलाई, राजसभाका समर्थकहरूलाई तपाईँको भनाइ के छ?
उहाँहरूलाई त रविजीलाई ऊ गर्दैमा घुमाउँदैमा रविजी ऊ कमजोर बन्नुहुन्न। सोधपुछ गर्न जहाँ पनि लान पाइन्छ। तपाईँहरू संयम तरिकाले आन्दोलनमा उत्रिरहनुहोस् र यही तरिकाले नै आन्दोलन गर्नुहोस्। भौतिक संरचना भत्काउनु जलाउनु भनेको हाम्रो सम्पत्ति हो, भोलि हामीलाई नै अप्ठ्यारो पर्छ, हामी पनि सत्तामा आउन सकिन्छ। त्यसैले गर्दा आफ्नो सम्पत्तिलाई तहस नहस नबनाइदिनुहोस्, संयम भएर आन्दोलनमा लाग्नुहोस्।
राजसभामा जुन खालको अहिले द्वन्द्व आयो, भुइँचालो आयो, यसको मुख्य कारण कतिपयले चाहिँ मुकुल ढकाल हो, उनी बाहिर निक्लिसकेपछि भित्रका प्रमाणहरू बाहिर सार्वजनिक गरे, त्यसकै आधारमा यति बेला रबी लामिछानेमाथि वज्रपात पर्यो भन्छन्।
हजुर, एकदम त्यो चाहिँ गलत हो। एकजना मुकुलजीले सहकारी पीडितको पैसा मुकुलजीले पर्दाफास गर्दैमा चाहिँ भएको होइन। सहकारीको त निवेदन परेको मुकुलजीभन्दा पहिलाकै कुरा हो। उहाँ दोषी हो भनेर त हरेक ठाउँमा त निवेदन परिसकेको थियो नि त। मुकुलजी आएर यो सबै लाइक र भ्युजको लागि मान्छेले एक एउटा फन्डा मचाइदिएका मात्रै हुन्। मुकुलजीको म चाहिँ यसमा हात देख्दिनँ,
उहाँलाई मुछ्नुपर्ने आवश्यक छैन।
आवश्यक पनि छैन र कुनै नेतालाई लिएर आएर जोड्नुपर्ने आवश्यक म देख्दिनँ।
ठिक छ, पछिल्लो समय राजसभाका सभापति रबी लामिछानेको विषयमा उठेका विभिन्न प्रश्नको आज जवाफ दिने प्रयास गर्नुभयो। समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्।